अहिले चाहिँ के अरे सहकारीको अव्यवस्थापनको समस्या एकदमै धेरै देखियो, एकपछि अर्को गर्दै उधिँदैछ। हाम्रो चाहिँ अस्ति एकदमै समस्याग्रस्त भनेर चाहिँ भनिएका जुन चाहिँ सहकारी संस्थाहरू थिए तिनीहरूको मात्रै हामीले चाहिँ के अरे अनुसन्धान गर्नको लागि टिम बनाएको, संसदीय टिम बनाएको थियो। त्यो संसदीय समितिले जुन चाहिँ जसलाई चाहिँ के अरे त्यो अनुसन्धान गरेर त्यहाँ चाहिँ तपाईँको छानबिन गरेर जसलाई रिपोर्ट पेस गरेको छ त्यो चाहिँ अहिले सबै चाहिँ तपाईँको छानबिनको दायरामा हो। छानबिन एकैचोटि सबै त गर्न सकिँदैन होला नि। हामी सूर्य दर्शनबाट कहीँ कहीँबाट प्रवेश गरेका छौँ। त्यसैले मान्छेलाई भ्रम के छ भने एक थरी राजनीतिक दलहरूले के भनिरहेको छ भने हाम्रोलाई चाहिँ तपाईँको लाई मात्रै गर्यो, आफूलाई जोगायो भन्ने छ। सूर्य थापाको नेतृत्वमा बनेको संसदीय छानबिन समितिले जुन चाहिँ प्रतिवेदन पेस गरेको छ त्यो प्रतिवेदनमा उल्लेख भएका सहकारीका कुनै पनि व्यक्ति, अध्यक्ष होला, उपाध्यक्ष होला या सञ्चालक समिति सदस्य होला या प्रबन्धक होला, कोही पनि छुट्दैन, कसैलाई पनि छोड्दैनौँ हामी। त्यो सत्तासीन पार्टी कङ्ग्रेसको मान्छे होस्, त्यो एमालेको मान्छे होस्, त्यो माओवादी केन्द्रको मान्छे होस्, त्यो कोही कोही मान्छे होस्, खालि रास्वपाको मात्रै गर्यो, रास्वपालाई मात्रै गर्यो भन्ने जे प्रचार भयो त्यो गलत कुरा हो। त्यो चाहिँ के भनेदेखि यो हाम्रो चाहिँ छानबिनलाई या हाम्रो अनुसन्धानलाई या हामीलाई चाहिँ न्याय दिने जुन प्रक्रियामा गइरहेको छ त्यो कुरोलाई चाहिँ डिरेल गर्ने, त्यो कुरोलाई चाहिँ तपाईँ ओझेलमा पार्ने काम मात्रै भन्छु मैले। राजनीतिक दलहरू पनि के गर्नु पऱ्यो भनेदेखि आफ्नो नेता चाहिँ छानबिनको दायराभित्र परिसके छानबिन हुन त दिनु पऱ्यो नि। छानबिन भएपछि एउटा फैसला होला, अदालतमा पुगेको छ त्यो कुरा, न्यायालयमा पुगेपछि न्यायालयले एउटा चाहिँ या त दोषी देख्ला या त दोषी नदेख्ला, या चाहिँ तपाईँको धेरै चाहिँ के अरे दोष देखाउला या कम दोष देखाउला। त्यो त अब चाहिँ एक ठाउँमा पुगिसकेपछि एउटा चाहिँ संवैधानिक प्रक्रियामा पुगिसकेपछि त्यसको चाहिँ नतिजा पर्खनुपर्छ हामीले। र अहिले मान्छेहरू चाहिँ फलानालाई छोडिदियो फलानालाई छोडिदियो भनेर जसरी चाहिँ तपाईँको हाम्रो छानबिनलाई चाहिँ प्रभावित गर्ने काम गरिरहेको छ, यो अप्रजातान्त्रिक कुरा हो, यो असंवैधानिक कुरा हो, यो गैरकानुनी कुरा हो। सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने भनेर हिजो निर्णय गरे मात्रै हो। हिजो निर्णय गरेको छ, आज सायद बिदा होइन, भोलिको दिनमा राष्ट्रपतिलाई हेरेर राष्ट्रपति डिग्री जारी गर्न, अध्यादेश जारी गर्न सक्नुहुन्छ। अध्यादेश जारी गरिसकेपछि त्यो एउटा कानुनी मान्यता पाउँछ त्यसले। तर त्यसको मान्यता के हो भने त्यो चाहिँ अध्यादेश जारी भइसके पछाडिको तत्काल बसेको संसदबाट त्यसको अनुमोदन भयो भने त्यो कानुन बन्यो, अनुमोदन भएन भने त्यो बेलाकोसम्म लागू हुन्छ, त्यो अनुमोदन नभइसके पछाडि त्यो फेरि त्यो निष्क्रिय हुन्छ भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्ने विषय हो। त्यस कारणले साइबर क्राइम कन्ट्रोल गर्ने साइबर सेक्युरिटी ऐन चाहियो अहिले हामीलाई। त्यस कारणले साइबर सेक्युरिटी ऐन पनि मैले मन्त्रालयमा त पुरो गरिसकेँ, अब क्याबिनेटमा लगेर क्याबिनेटबाट पास गरेर फेरि चाहिँ संसद जानुपर्छ, संसदबाट पास हुनुपर्छ।